यो कोइलाबास हो।
के भयो? एक्सचेन्ज।
हामी कोइलाबासको मुख्य बजार जुन अहिले भग्नावशेषमा परिवर्तन भइसकेको छ, हामी त्यो बजारमा छौँ। कुनै एउटा चलेको बजार कतिसम्म कस्तोसम्म अवस्थामा आइपुग्छ भनेर हामीले कल्पना पनि गर्न सक्दैनौँ। र बजारको अवस्था चाहिँ यस्तो छ। खास गरी महेन्द्र राजमार्ग बनेपछि यो बजारका दुर्दिनहरू चाहिँ सुरु भएका थिए। यो हेर्दाखेरि लाग्छ कुनै दरबारको एक खण्ड जस्तो यो हामीले देख्न चाहिँ सक्छौँ। यो हामी देखिरहेको रामजानकी मन्दिर, यो कोइलाबासको अहिलेसम्म जीवित सानो र अलिक चहलपहल हुने क्षेत्र, यही मन्दिर चाहिँ हामी देख्न सक्छौँ। यो चाहिँ यहाँको भव्य मन्दिर छ र अन्य यो बाहेक अन्य कुनै संरचना हामी यसरी घुम्दाखेरि हामी लगभग यो आधी घन्टाभन्दा बढी घुम्दाखेरि एकजना मानिस पनि चहलपहल देखेका छैनौँ। र यो मन्दिरमा सम्भव अलिकति चहलपहल र मानिस छन्, बस्ती छ जस्तो चाहिँ यो मन्दिरले मात्रै यहाँ देखाएको छ। जब अरू स्ट्रक्चरहरू हामीले हेर्न सक्छौँ, यी सबै यी पुरै पुरानो बजार भएका यी ठाउँहरूमा पुरै खाली छ, मानिसहरू चाहिँ छैनन्, घरहरू चाहिँ भत्किएका छन्। एवं यहाँ पशु पन्छीसम्म पनि भएको चाहिँ हामीले देखेका छैनौँ। मन्दिर खुलिसकेको छ। बिहान हामीले बिहान 4:45 बजे नै यहाँ भजन कीर्तन भएको छ, तर अहिलेसम्म मन्दिरमा पूजा गर्न आउने भक्तजनहरू चाहिँ हामीले देखेका छैनौँ।